सुन्तलाको बिरुवा रोप्न कति फरकमा खाल्डो खन्नुपर्छ भनेर सोध्नु भएको छ। यो चाहिँ हामीले बोट कस्तो बनाएर हुर्काउने भन्ने विषयमा फरक पर्ने रहेछ है। जस्तो हामीले नेपालमा चाहिँ बोटलाई दायाँ बायाँ भन्दा यसरी दायाँ बायाँ भन्दा माथि अग्लो बनाएर हुर्काउँछौँ नि त, तर यहाँ चाहिँ बोटलाई अग्लो नबनाइकन दायाँ बायाँ यस्तो बनाएर हुर्काइन्छ होइन। त्यो भएर त्यसले गर्दाखेरि कति स्पेस ओगट्ने भन्ने कुराले चाहिँ कति मिटर अथवा कति फिट ठाउँ छोड्ने भन्ने त्यसले फरक पार्छ। जस्तो यहाँको कुरा गर्ने हो भने चाहिँ यहाँ लगभग 6 देखि 6.5 फिटको ग्यापमा बिरुवाहरू सारिन्छ। त्यो भनेको लगभग 2 मिटरभन्दा थोरै कम हुन्छ होइन, त्यति ग्यापमा बिरुवाहरू सारिन्छ। अनि लगभग 8 देखि 10 वर्षसम्म त्यो बोट त सानो बिरुवा त हुर्किन टाइम लाग्छ नि त, अनि त्यसले फल त हामीलाई आम्दानी त 3-4 वर्षमै दिन थाल्छ। भनेको 3-4 वर्षदेखि 10 वर्षसम्म हुर्किन ठुलो हुनुजेलसम्म कमसेकम 6 वर्ष त त्योबाट आम्दानी लिन सकियो है। अनि 6 वर्षपछि अलिक गन्जगोल हुन थाल्यो भने चाहिँ त्यो बिचको एउटा एउटा रुखलाई, त्यो 6-6 फिटको एउटा एउटा रुखलाई काटेर फालिन्छ। त्यो गर्दाखेरि कमसेकम 12 फिटको अन्तरमा चाहिँ एउटा बोट हुन जान्छ। तर सबै काटेर फाल्नै पर्छ भन्ने छैन। यदि त्यसले अल्झायो एकदम त्यो दुईवटा रुखहरू जोडिन गयो भने चाहिँ त्यो काटेर फाल्दा हुन्छ। अनि कतै चाहिँ जोडिन गएको छैन, राम्रै भइरहेछ भने फेरि त्यो 6-6 फिटमा पनि खासै फरक पर्दैन। भनेको 2 मिटरदेखि 3 मिटरको फरकमा चाहिँ यहाँ बोटहरू प्रायः देखिन्छ।